प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश चाहिँ कुन हो? अप्सनमा रहेका छन् कुराकाओ, केप भर्डे, उज्बेकिस्तान, जोर्डन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा सानो देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कुराकाओ भनेर बुझ्नु पऱ्यो है त। कुराकाओ है त, कुराकाओ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु त, सन् 2026 को विश्वकप खेल्ने चार नयाँ देश चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ कुन कुन हुन् भनेर बुझ्ने त, एउटा कुराकाओ, अर्को चाहिँ केप भर्डे, अर्को चाहिँ उज्बेकिस्तान र अर्को भनेको चाहिँ जोर्डन भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ सन् 2026 को विश्वकप खेल्ने चार नयाँ देश है त। विश्वकप खेल्ने चार के त नयाँ देश चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यिनीहरू भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा सानो देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Curacao is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 को विश्वकपमा मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मुगुएल अल्मिरोन, त्यसै गरी सेफेलो सिथोल, त्यसै गरी जुलियन क्विनोनेस, त्यसै गरी ब्रेल एम्बो लोले गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को विश्वकपमा मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ यी पाराग्वेका मुगुएल अल्मिरोन भनेर बुझ्नु पऱ्यो है त। पाराग्वेका को हुन् त? मुगुएल अल्मिरोन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी भनेका चाहिँ को रहेछन् त? मुगुएल अल्मिरोन भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु, अर्को भनेको तपाईँले चाहिँ पहिलो रातो कार्ड पाउने भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकाका सेफेलो सिथोल भनेर बुझ्नु पऱ्यो है त। दक्षिण अफ्रिकाका, दक्षिण के त अफ्रिकाका है त। दक्षिण अफ्रिकाका चाहिँ सेफेलो सिथोल भनेर बुझ्नु पऱ्यो। पहिलो के त रातो कार्ड है त। पहिलो रातो कार्ड पाउने खेलाडी भनेका चाहिँ को रहेछन् त? दक्षिण अफ्रिकाका सेफेलो सिथोल भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिलो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जुलियन क्विनोनेस भनेर बुझ्नु पऱ्यो है त। मेक्सिकोका है त। मेक्सिकोका को हुन् त? जुलियन क्विनोनेस भनेर बुझ्नु पऱ्यो है त। पहिलो गोल गर्ने खेलाडी, पहिलो के त गोल गर्ने खेलाडी है त। पहिलो गोल गर्ने खेलाडी भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, फिफा विश्वकप 2026 को आधिकारिक बलको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् अल रियाला, त्यसै गरी ट्रिओन्डा, त्यसै गरी कोनेक्स्ट 19, ट्रिकोलोर 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को आधिकारिक बलको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ तपाईँको यो ट्रिओन्डा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। फिफा विश्वकप 2026 को चाहिँ आधिकारिक बलको नाम चाहिँ के रहेछ त? ट्रिओन्डा भनेर चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ कहिले सार्वजनिक गरेको भनेर चाहिँ मिति सोध्यो भने चाहिँ कहिले भन्ने त? 2025 अक्टोबर कति गते, 2 गते चाहिँ सार्वजनिक गरेको भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो अल रियाला भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ 2022 को है त। 2022 को चाहिँ आधिकारिक बलको नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? अल रियाला भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले 2026 को भनेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। त्यसै गरी अर्को चाहिँ यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो के त यो त्रिओन्डाको चाहिँ अर्थ चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? यो त्रि भनेको चाहिँ तीन आयोजक राष्ट्र हुन्। कुन कुन त? एउटा अमेरिका, क्यानाडा र मेक्सिको भनेर बुझ्नु पऱ्यो है त। यो त्रि भन्नाले चाहिँ तीन आयोजक राष्ट्रलाई बुझाउँछ। कुन कुन हुन् त? एउटा अमेरिका, अर्को क्यानाडा र अर्को भनेको चाहिँ मेक्सिको भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो ओन्डाको अर्थ भनेको चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यो ओन्डा है त। ओन्डा भन्नाले चाहिँ तपाईँको चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यसले भनेको चाहिँ एउटा स्पेनिस र अर्को भनेको चाहिँ पोर्चु है त, पोर्चुगिज, पोर्चु के त गिज है त, पोर्चुगिज भाषामा के त तरङ्ग हुने भन्ने चाहिँ बुझाउँछ है। त्यसले भनेको चाहिँ के रहेछ त? स्पेनिस र पोर्चुगिज भाषामा चाहिँ तरङ्ग हुने भन्ने चाहिँ अर्थ लाग्छ यो ओन्डा भनेको है त। प्रश्न नम्बर 4 मा रहेको छ प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको? अप्सनमा रहेका छन् 2083 असार 18, चैत 30, साउन 3, भदौ 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन चाहिँ कहिलेदेखि भएको त? कहिले भन्दाखेरि चाहिँ 2083 साउन कति गते 3 गते भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी स्वीकृति मिति भनेको चाहिँ 2083 असार कति 18 गते भनेर बुझ्नु पर्यो है त। स्वीकृत मिति चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ 2083 असार कति 18 गते भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ मसौदा सार्वजनिक मिति भनेको 2083 चैत कति 30 गते भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ मसौदा है त। मसौदा सार्वजनिक मिति चाहिँ कहिले हो भनेर सोध्यो भने चाहिँ 2083 चैत कति 30 गते भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 5 मा रहेको छ हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट चाहिँ पुर्याउने निर्णय भएको छ? अप्सनमा रहेका छन् 1450 मेगावाट, 1550 मेगावाट, 1650 मेगावाट अनि अर्को भनेको चाहिँ 1750 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता चाहिँ बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ त? कति भन्दाखेरि चाहिँ 1600 कति 50 मेगावाट भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ एसियाली विकास बैङ्कद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? अप्सनमा रहेका छन् 3.9%, 3.85%, 3.70%, 3.16 3.16% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाली विकास बैङ्कद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 9% भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। एसियाली विकास बैङ्कद्वारा भनेर सोध्यो भने चाहिँ 3.9% भनेर बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ राष्ट्रिय तथ्याङ्क है त। राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय के त तथ्याङ्क कार्यालय अनुसार सोध्यो भने चाहिँ कति भन्ने त 3 पोइन्ट कति 85% भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ 3.8%, 3.85% बुझाउँछ भने त्यसै गरी एसियाली विकास बैङ्कद्वारा भनेको चाहिँ तपाईँको कति त 3 पोइन्ट कति 9% भन्ने चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 7 मा रहेको छ राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् उर्नी, चितभुज, सिलु र साइबुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राई भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ साइबुङ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी धिमाल भाषाको चाहिँ पहिलो भनेर सोध्यो भने चाहिँ उर्नी भनेर बुझ्नु पऱ्यो है त। धिमाल भाषाको पहिलो भनेको चाहिँ उर्नी भनेर बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ यो थारू भाषाको चाहिँ पहिलो भनेको चाहिँ कुन हो? जितभुज भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो सिलु भनेको चाहिँ नेवारी भाषाको पहिलो है त। नेवारी भाषाको चाहिँ पहिलो चलचित्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सिलु भनेर बुझ्नु पऱ्यो। अहिले चाहिँ हामीलाई राई भाषाको भनेर सोधेको छ, त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Saibung is the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ सबैभन्दा पुरानो शिखर शैली मन्दिर चाहिँ कुन हो? अप्सनमा रहेका छन् कृष्ण मन्दिर, ब्रह्मा मन्दिर, चागुनारायण मन्दिर, स्वयम्भूनाथ मन्दिर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा पुरानो शिखर शैली मन्दिर चाहिँ कुन हो? कुन हो भन्दाखेरि चाहिँ यो ब्रह्मा मन्दिर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर भनेको चाहिँ ठुलो शिखर शैली मन्दिर है त। ठुलो शिखर शैली मन्दिर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो पाटनको कृष्ण मन्दिर अथवा तपाईँको चाहिँ यसलाई यो 21 गजुर भएको मन्दिर पनि यही पाटनको कृष्ण मन्दिर भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ उद्योगमा अति अविकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन्? अप्सनमा रहेका छन् 23 जिल्ला, 20 जिल्ला, 18 जिल्ला, 15 जिल्ला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। उद्योगमा अति अविकसित क्षेत्र जिल्ला चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ 23वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी कम विकसित क्षेत्र जिल्ला भनेका चाहिँ 20वटा, कम विकसित है त, कम विकसित क्षेत्र जिल्ला भनेका चाहिँ 20वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी अविकसित भन्यो भने सोध्यो भने चाहिँ कति भन्ने त 18 भनेर बुझ्नु पर्यो है त। अविकसित है त, अति अविकसित भन्यो भने चाहिँ 23 जिल्ला भनेर बुझ्नु पर्यो। खालि तपाईँको चाहिँ अविकसित मात्र, अविकसित क्षेत्र मात्र, अविकसित क्षेत्र जिल्ला मात्र कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 18 जिल्ला भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ विश्वको सबैभन्दा लामो संविधान भएको देश चाहिँ कुन हो? अप्सनमा रहेका छन् चीन, अमेरिका, बेलायत, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा लामो संविधान भएको देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो छुट्टा छुट्टै बजेट पेस गर्ने राष्ट्र भनेको पनि तपाईँको चाहिँ कुन हो त? यो भारत हो भन्ने चाहिँ बुझ्नु होला है त।